हाम्रो पार्टीको स्पष्ट धारणा छ कि निर्धारित समयमै चुनाव सम्पन्न हुनुपर्दछ। यद्यपि खिलराज रेग्मीजीको नेतृत्वमा गठन भएको अन्तरिम चुनावी मन्त्री परिषदको प्रभावहीन कार्यशैली, चार राजनीतिक दलको सिन्डिकेटको निषेधको राजनीति र सडक सङ्घर्षमा रहेका राजनैतिक दलहरूलाई चुनावमा सहभागी तुल्याउनका निमित्त सार्थक पहल कदमीको अभाव, यी कारणहरूले गर्दा अझ पनि चुनावको उत्साहपूर्ण माहौल बन्न सकेको छैन। यस अवस्थामा सबै राजनैतिक दलहरूलाई चुनावमा सहभागी तुल्याउनका निमित्त तत्काल कथित चार राजनैतिक दलको संयन्त्र खारेज गरी सर्वदलीय बैठक आह्वान गर्नको निमित्त पनि म राप्रपा नेपालको तर्फबाट आग्रह गर्न चाहन्छु। धारणा बनाएको छ भन्ने कुरा वास्तवमा चुनावको विरोध गर्न नमिल्ने, सडक सङ्घर्षमा रहेका राजनीतिक दल चुनाव भान्ने काममा लागिराखेको छ र कुनै पनि बेलामा यी चार राजनीतिक दलहरू जबरजस्ती केही राजनीतिक शक्तिहरूलाई निषेध गर्छु भन्ने जुन मानसिकता चार राजनीतिक दलले गरेको छ, वास्तवमा यसको भित्री मनसाय चाहिँ चुनाव नगराउने हेर्नुहोस्। त्यो चुनाव नगराउनको निमित्त खेमराज रेग्मीलाई असफल साबित गरेर फेरि सत्ता कब्जा गर्ने चाहिने रणनीति अनुसार यो काम उहाँहरू गर्न खोजिराख्नु भएको छ। यदि चुनावप्रति इमान्दार हो भने म अहिले नै रिपोर्टर्स क्लबको मञ्चबाट पत्रकार साथीहरूलाई साँची राखेर भन्न चाहन्छु कि यदि चार राजनीतिक दल चुनावप्रति इमान्दार हो भने तत्काल यो चार दलीय संयन्त्र खारेज भएको घोषणा गर्नुहोस्। चुनाव सम्बन्धमा रहेको आधा भन्दा बढी अवरोध आफै जबरजस्ती केही राजनीतिक शक्तिहरूलाई निषेध गर्छु भन्ने जुन मानसिकता चार राजनीतिक दलले गरेको छ, वास्तवमा यसको भित्री मनसाय चाहिँ चुनाव नगराउने हेर्नुहोस्। त्यो चुनाव नगराउनको निमित्त खेमराज रेग्मीलाई असफल साबित गरेर फेरि सत्ता कब्जा गर्ने चाहिने रणनीति अनुसार यो काम उहाँहरू गर्न खोजिराख्नु भएको छ। यदि चुनावप्रति इमान्दार हो भने म अहिले नै रिपोर्टर्स क्लबको मञ्चबाट पत्रकार साथीहरूलाई साँची राखेर भन्न चाहन्छु कि यदि चार राजनीतिक दल चुनावप्रति इमान्दार हो भने तत्काल यो चार दलीय संयन्त्र खारेज भएको घोषणा गर्नुहोस्। चुनाव सम्बन्धमा रहेको आधा भन्दा बढी अवरोध आफै समाप्त भएर जान्छ। यसको विकल्पमा सर्वदलीय बैठक होस्। त्यो सर्वदलीय बैठकले सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन सक्ने अवस्था सिर्जना गर्न सक्दछ। जबसम्म चार राजनीतिक दलको हैकम कायम रहन्छ त्यो अवस्थासम्म चुनावको निमित्त उपयुक्त वातावरण बन्नै सक्दैन।